नमस्कार, म चन्द्र भण्डारी। टिमाई संचारमा सम्पूर्ण दर्शकवृन्दलाई न्यानो स्वागत तथा हार्दिक हार्दिक अभिवादन छ। टिमाई संचार प्रतिभाको खोजी गर्ने, अनेक भूगोल, अनेक जाति, विविध भाषी र समाजका अनेक अङ्ग र अवयव जसले हाम्रो सामाजिक मूल्यलाई चिनेका छन्, राष्ट्र राष्ट्रियताप्रति सचेत छन्, देशभक्तिको भावना राख्दछन्, भाषा साहित्य कला र संस्कृतिको उत्थानमा समर्पित हुन्छन्। यस अतिरिक्त कृषि कर्म, वातावरण, पर्यावरण, धरती आकाशका बारेमा सकारात्मक रूपले जसले सोच्दछन्, तत्तत् व्यक्ति व्यक्तित्व र तत्तत् स्थानमा पुगेर हामी विशेष चर्चा गर्ने गर्छौँ टिमाई संचारमा। आज हामी उत्तर पूर्वी भारत मणिपुर राज्यमा छौँ। अर्थात् मणिपुर राज्यका बारेमा संक्षिप्त चर्चा गर्दै त्यो राज्यमा जन्मिएका एकजना जाज्वल्यमान प्रतिभा भवानी अधिकारी र उहाँको कृतिका बारेमा संक्षिप्त चर्चा गर्छौँ। पूर्ण रूपले चर्चा गर्दैनौँ, हामीसँग समयको पाबन्दी पनि छ। मणिपुर उत्तर पूर्वी भारतको एउटा ऐतिहासिक परम्परा बोकेको एउटा राज्य हो। त्यो राज्यमा 30 लाख करिब करिबको जनसङ्ख्या छ र 60,000 भन्दा बढी नेपालीहरूको त्यहाँ उच्च बसोबास छ। दूर दराजका इलाकाहरूमा खेतीपाती गर्ने, पशुपालन गर्ने, लेख्ने, पढ्ने, साहित्य र संस्कृतिको उत्थान गर्ने, कृषि कर्ममा जीवनयापन गर्ने, सरकारी सेवामा र शैक्षिक अभियानमा, शिक्षण सेवामा गतिशील रहने हजारौं हजार नेपाली गोर्खालीको रगत पसिना सिञ्चन भएको एउटा भूगोलको बारेमा आज म अलिकति चर्चा गर्छु। र भवानी अधिकारी जसले आजसम्म 9 भन्दा बढी कृति तयार गर्नुभएको छ, लेख्नुभएको छ, प्रकाशन गर्नुभएको छ अनि दर्जनौं दर्जनौं पत्र पत्रिकाहरूमा नेपाल र भारत र विभिन्न संसारका पत्र पत्रिकाहरूमा उहाँले स्तम्भको रूपमा फुटकर रचनाहरूसहित अनेक विधामा हात हाल्नु भएको छ। मूलत उहाँ एकजना निबन्धकार हुनुहुन्छ। संस्मरणात्मक निबन्ध लेख्न खप्पिस मानिनुहुन्छ। हामीलाई खुसी लाग्छ नि, मणिपुरको साहित्यिक आन्दोलनको इतिहासलाई केलाउने हो भने भारतमै सर्वप्रथम 1893 मा तुलचन आले, जो ब्रिटिस सैनिक सेवामा सङ्गठित थिए, उनले मणिपुरको लडाईँको सवाई लेखेर भारतमा आफ्नो नाम उच्च स्थानमा राखेका छन्। एउटा सैनिक जवान साहित्यमा अभिप्रेरित हुन्छ र मणिपुरको जनजीवनका बारेमा ऊ उल्लेख गर्छ। यो बडो महत्त्वपूर्ण योगदान छ उनको। आज भौतिक रूपमा उनी छैनन्, सयौं वर्षको इतिहासमा उनका योगदानहरू भने हजारौं वर्ष बाँच्ने छन्। तुलचन आलेदेखि अहिलेको नवीन पुस्तासम्म युवा र किशोरहरूमा भाषा साहित्यको चेतना छ। अनेकौं द्वन्द्वहरूका कारणबाट धेरै मानिसहरू पलायन पनि भए, तर नेपाली गोर्खाली समुदायको अस्तित्व कसैले पराजित गर्न सक्दैन। मणिपुरको भाषामा, साहित्यमा, संस्कृतिमा, कलामा, पशुपालनमा, कृषि कर्ममा, राष्ट्र सेवकको भूमिकामा अनि शैक्षिक सेवामा, शिक्षण सेवामा ज्यान समर्पण गर्ने हजारौं हजार नायक नायिकाहरू छन्। तिनीहरूको योगदानलाई कम आँक्न मिल्दैन। त्यही श्रृङ्खलामा भवानी अधिकारी एकजना दक्ष लेखक, सिद्धहस्त कवि, कथाकार, निबन्धकार र अनेक विधामा कलम चलाउने एकजना व्याख्याताको रूपमा हामीले पाएका छौँ। मैले यसो भनिरहँदा भवानी अधिकारी दुधले नुहाएको व्यक्तित्व होइन। उहाँका थुप्रै कमी कमजोरीहरू हुन सक्छन्। नियतले कमी कमजोरी नगर्ने व्यक्तित्वको पहिचान छ भवानी अधिकारीसँग। लेखनमा कमीहरू होलान्, स्वाभाविक कुरा हो, त्यसलाई हामी तीखो आलोचना गर्नेछौँ। आलोचनाबाट उहाँ पनि तर्सिनुहुन्न। कुनै स्रष्टा र सर्जकहरू जब आलोचनाबाट तर्सिन्छन् तब त्यो स्रष्टाको स्वरूपमा त्यो उभिएको हुँदैन। भवानी अधिकारी स्रष्टाको स्वरूपमा उभिनु भएको छ। आज मेरो हातमा उन्मुक्त उडान नामक एउटा कृति छ। यो भवानी अधिकारीले लेख्नुभएको, रचना गर्नुभएको एउटा निबन्ध सङ्ग्रह हो। 21वटा निबन्धहरू यसमा समाविष्ट छन्। अनेक विषय र विधामा उहाँ केन्द्रित भए पनि लोक संस्कृति र लोक जनजीवनका बारेमा उहाँले लेख्नुभएको निबन्ध सबैभन्दा मलाई उत्कृष्ट लाग्यो, यसो भन्ने मलाई अधिकार छ। तर कुनै पनि उहाँका रचनाहरू कमजोर छैनन्। संस्मरणात्मक निबन्ध जस्तो लाग्ने यो निबन्ध सङ्ग्रह पढ्नुपर्ने एउटा सङ्ग्रह भएको छ। मणिपुरलाई मात्र यसले बुझाउँदैन, नेपाली गोर्खालीको भाषालाई यसले चिनारी दिन्छ, जातीय अस्तित्वलाई बोध गराउँछ, इतिहासको सूक्ष्म विश्लेषण छ, जातीय परम्परा, संस्कृति र त्यहाँका आन्दोलनका बारेमा विहङ्गम चर्चा छ। यस अर्थमा उन्मुक्त उडान सँगसँगै हामी उडान भर्न सक्यौँ भने मणिपुर वा उत्तर पूर्वी भारतको त्यो विकट स्थानको भाषा साहित्यमा नेपाली गोर्खालीको योगदानलाई हामी चिन्न सक्छौँ। राम्ररी मणिपुरी भाषा बोल्न सक्ने, नेपाली, अङ्ग्रेजी, हिन्दी र स्थानीय भाषामा कलम चलाउन सक्ने भवानी अधिकारीको उन्मुक्त उडान नेपाली साहित्य परिषद मणिपुरको प्रकाशनमा यो कृति प्रकाशित भएको छ। यो कृति नेपाली साहित्य परिषद मणिपुरले प्रकाशन गरिरहँदा नेपाली साहित्य परिषद मणिपुर पनि एउटा उचाइमा पुगेको छ। वर्तमानमा सीतादेवी छेत्री नवनिर्वाचित मणिपुर का एकजना सिद्धहस्त लेखिका नेपाली साहित्य परिषद मणिपुरको अध्यक्षको भूमिकामा रहनुभएको छ र उहाँको टिमवर्क, त्यहाँ सङ्गठित अन्य साथीहरूको योगदानले अवश्य पनि अझ गतिवान भएर मणिपुरको भाषा साहित्य चुलिँदै जानेछ भन्ने हामी विश्वास गर्छौँ। यो पहिलो प्रकाशन फेब्रुअरी सन् 2022 मा हो। यो 500 प्रति प्रकाशित छ। जम्मा जम्मी भारतीय रुपियाँ 200 मा यो कृति किन्न सकिन्छ। अक्षर टङ्कन गर्नुभएको छ भीम शर्माले, आवरण सुरज चापागाईको हो र मुद्रण बहुचर्चित प्रकाशन संस्था ग्राफिक प्रिन्टर्स सिलगढी दार्जिलिङले यसलाई प्रकाशन गरेको छ। उहाँले समर्पण गर्नुभएको छ यो कृति आफ्नो ममतामयी आमालाई, लक्ष्मीदेवी अधिकारीमा। सहनशीलता, आत्मविश्वास, मिलनसार, हंसमुख प्रवृत्तिले सदा प्रेरणा दिइरहनुहुने माताजीमा यो श्रद्धाञ्जली छोरो भवानी। हाम्रो नेपालीमा कस्तो मजाको छ, भवानीलाई हामी भवानी भन्छौँ। भवानी अर्थात् भवानी अधिकारीले यसलाई समर्पण गर्नुभएको छ आफ्नी दिवंगत मातालाई। जम्मा जम्मी 21वटा शीर्षकमा यो उन्मुक्त उडान भर्न सकिन्छ। मेरो जन्मस्थान सुन्तलाबारी मणिपुर। मणिपुरमा नेपाली लोक साहित्य र संस्कृति, आधुनिकता र हामी, अनिदा रात र भोलि, पूर्णतामा पनि अपूर्ण, कान्तिहीन उजाड त्यो घर, युवा शक्ति देश उन्नति र नीति, हजार फुल समर्पण तिमीलाई, सुखी जीवन, परम्परा अत्याधुनिक र म स्वाभिमानी यात्री हुँ, युद्ध र शान्ति, जन्मभूमि, काँडामा बाँच्नु पो बाँच्नु, मनको कथा, मनका साँगो टुटेपछि, सजीवा जेल इम्फालका केही दिन, देवकोटा तिम्री आजकी मुना, न्यु खोज्ने वा दोषारोपण गर्नेहरू, सभ्यता संस्कृति जातीय परिचय, तुलचन आले गएको बाटो सहित जम्मा 21वटा शीर्षकमा उहाँले आफ्नो विचारहरू राख्नु भएको छ। प्रकाशकीय मन्तव्य नेपाली साहित्य परिषद मणिपुरका सचिव दीपक पन्थाले लेख्नु भएको छ।
जानकारी गराउँ कि भवानी अधिकारी सन् 2020मा साहित्य अकादेमी अनुवाद पुरस्कारबाट, यो राष्ट्रिय पुरस्कार हो, उहाँ त्यसबाट पुरस्कृत र विभूषित रहिसक्नु भएको छ। साहित्यमा साधनामा अहर्निश लागि पर्नुका परिणाम हुन् उहाँका सबै अमूल्य कृतिहरू भन्दै दीपक पन्थले, अर्थात् नेपाली साहित्य परिषद मणिपुरका सचिव दीपक पन्थले आफ्नो विचार, तत्कालीन सचिवले आफ्नो विचार राख्नुभएको छ। भवानी अधिकारीले आफ्ना कुरा भनेर करिब करिब 8 लाइनमा आफ्नो विचार सिद्ध्याउनु भएको छ। निबन्धमा प्राय भूमिकाका कुराहरू पनि त्यसै समावेश भएकै हुन्छन्। यसअघि पनि निबन्ध पुस्तकहरू प्रकाशित भएका हुन्। पाठकहरूद्वारा सकारात्मक प्रतिक्रिया पाइआएको छ। यो अर्को पुस्तक नयाँ निबन्धहरूको सङ्गालो सबै समक्ष प्रस्तुत गर्दैछु। कतिसम्म सफल हुन्छन् यहाँ विज्ञजनहरूबाट सुझावको आशा गरिन्छ भनेर संक्षिप्तमा आफ्नो मन्तव्य राख्नु भएको छ। बडो घमण्डले फुलेल भएर मानिसहरूले आफ्ना मन्तव्यहरू राख्छन्, उहाँले त्यसप्रति कुनै लोभ राख्नु भएको छैन, कसैप्रति ईर्ष्या गर्नुभएको छैन। संक्षिप्त करिब करिब 8 लाइनमा आफ्नो विचार उहाँले राख्नुभएको छ। मन्त्री पोखरी इम्फाल सन् 2022मा उहाँले यो कृतिलाई अगाडि लिएर आउनुभएको छ। उहाँले आफ्नो सुरुवातमा मेरो जन्मस्थान सुन्तलाबारी मणिपुर भनेर लेख्नुभएको छ। त्यो शीर्षकमा त्यहाँ आफ्नो जीवन कथा छ, आफ्ना बाल्यकालका कथाहरू छन्, आफ्ना जीवनका भोगाईहरू छन्, आफ्ना नातागोता र इष्टमित्रका चर्चा परिचर्चाहरू छन् र त्यो भूगोलमा जन्मिँदाको गौरव र प्रतिष्ठा कस्तो थियो त्यसलाई उहाँले उल्लेख गर्नुभएको छ। जननी जन्मभूमि स स्वर्गादपि गरियसी, आफ्नो जन्मभूमिप्रति जन्मस्थानप्रति गौरव गर्नुभएको छ उहाँले यस कृतिमा। एउटा कुरा मैले भन्नै पर्छ, मणिपुरमा नेपाली लोक साहित्य र संस्कृति मलाई सबैभन्दा मन परेको शीर्षक हो। म लोक संस्कृतिको पक्षधर हुँ, लोक साहित्य रुचि राख्छु, लोकजीवन र लोक सङ्गीत र गीत सङ्गीत भनेपछि म व्यक्तिगत रूपमा हुरुक्क हुन्छु। म गाउँछु, बजाउँछु, लेख्छु र संस्कृतिका आधारहरू, सांस्कृतिक मूल्य हाम्रो निधि हो भने त्यसको खोज र अनुसन्धानमा सधैँभरि परेड खेल्न मलाई मन लाग्छ। यस अर्थमा 101 उहाँले लेख्नुभएका कृतिहरूको बारेमा, शीर्षकहरूको बारेमा आज म चर्चा गर्दिनँ। म चर्चा गर्छु त्यो लोक संस्कृतिका सन्दर्भमा, अर्थात् मणिपुरमा नेपाली लोक साहित्य र संस्कृति विषयमा म लेखिएको एउटा शीर्षकमाथि संक्षिप्त चर्चा गर्छु। त दर्शकवृन्द, मणिपुर भन्ने बित्तिकै तपाईँ जानकार हुनुहुन्छ। उत्तरमा मेघालय छ, टाँसिएको मोरेबाट छिर्न सकिन्छ म्यानमार, बर्मा, असम पनि छ। अलि पर हेऱ्यो भने बङ्गलादेश नजिकै देखिन्छ। डाँडाकाँडा छन्, पर्वतहरू छन्, खोला खोल्सीहरू छन्, पटपटी धाजा फुटेका खेतका गरा छन्, रसिला वनपाखाहरू पनि छन्। गोठाले जीवन गरेर, कृषि कर्ममा हात हालेर, लेखेर, बोलेर, रगत पसिनाले सिञ्चन गरेर मणिपुरको अनुहारलाई उठाउने, मणिपुरलाई जगाउने नेपाली गोर्खालीको योगदान हिजो थियो, आज छ र भोलि रहनेछ। मैले केही दिन अघि मात्रै उहाँसँगको भेटमा, अर्थात् सन् 2025 मे महिनाको 24-25 मा हामी नेपाली साहित्य सम्मेलन दार्जिलिङमा सम्पन्न भइरहँदा एउटा प्रश्न गरेको थिएँ। भवानीजी, धेरै मानिसहरू पलायन भएका छन् यही भारतको पानी ट्याङ्कीमा, मेची बोर्डरदेखि परतिरपट्टि पचासौँ घर घरबार गरेर बसेका छन्, सफल व्यवसायीका रूपमा छन्, ठुला ठुला उद्योग पनि सञ्चालन गरेका छन्, अनेक पसल दोकानहरू पनि थापेर बसेका छन्, जीवन निर्वाह गर्दैछन्। उनीहरूले मणिपुर छोडे, तपाईँ कतै छोड्नुहुन्छ कि? उहाँले भन्नुभयो, धाक्का छ, म कहिल्यै छोड्दिनँ। मलाई मेरो गर्वले मेरो शिर उचालियो। मैले भने, कदाचित तपाईँ फर्केर आउनुभएछ, त्यो ठाउँलाई छोडेर आउनुभएछ भने तपाईँप्रति हाम्रो दृष्टिकोण वक्र रहनेछ, नछोड्नुहोला। जन्मभूमिलाई छोडेर यायावरी जीवन व्यतीत गर्दै हामी अब बराल्यौँ भनेदेखि त्यहाँका स्थानीय बासिन्दालाई धोका हुन्छ। त्यहाँ गरी खाने, खटी खाने, परिश्रम गर्ने, रगत पसिनामा रगत आहलमा डुबेकाहरूलाई धोका हुन्छ। शिक्षित बौद्धिक र बुद्धिजीवीहरूले, समाज पथ प्रदर्शकहरूले, राजनीतिक र सामाजिक व्यक्तित्वले आफू जन्मेको स्थानलाई छोडेर गए भने त्यहाँका गरिब विपन्न दुखी र हुँदा खाने र भुइँ मान्छेहरूको हालत के होला? त्यहाँका भिरफुलहरूको हालत के होला? हालत बेजोड चर्चा गर्नुपर्छ, दुःखद हुनेछ। त्यस अर्थमा उहाँले धाक्का साथ भन्नुभयो, म एकजना साहित्यकार हुँ, म पेसाले एकजना शिक्षक हुँ, मैले यो ठाउँ छोड्नु हुँदैन। मेरो शिर गर्वले उचालियो र म यहाँ उहाँलाई सल्युट गर्छु। यो कृतिभित्र मणिपुरमा नेपाली लोक साहित्य र संस्कृति किन रोजिस, अरूको चर्चा किन गरिनस् भनेर भवानीजीले मलाई आक्षेप लगाउनु हुने छैन। हामीसँग समयको पाबन्दी छ। आगामी दिनहरूमा उहाँका हरेक कृतिका बारेमा, हरेक शीर्षकका बारेमा छलफल गर्नेछौँ। बाँकी जीवन हाम्रो लामो छ, प्रशस्त छ, हामी छलफल गर्नेछौँ। तर यो अत्यधिक रुचाइएको एउटा विषय हो, किनभने नेपालमा हुँदा एउटा पीडा हामीसँग छ नि, हाम्रा भाषाहरू हराइरहेका छन्, हाम्रो साहित्य कमजोर पनि छ र बलशाली पनि हुँदैछ। यो बडो मजेदारमा उभिएको अवस्था छ। नयाँ नयाँ सर्जकहरू छन्, तर अधिकांश युवाहरू विदेश पलायन भइरहेको बेलामा अब देवकोटाको मुनामदन पढ्ने पाठक को होला? शाकुन्तल महाकाव्य पढ्ने पाठक को होला? सयपत्रीको थुङ्गो अब कसले पढ्ला? अब अनेक कृतिहरू छन्, हजारौँ हजार कृतिहरू छन् नेपालमा, पढ्ने नयाँ पुस्ता को होला? कुनै साहित्य गोष्ठीमा हामी गयौँ भने पुरानो पिँढीका लेखक, कवि, साहित्यकार र स्रष्टाहरू देखिन्छन्, नयाँ युवा पुस्ता छैन। भारतमा पनि त्यही हविगत छ। असम जाउँ, मिजोरम जाउँ वा मेघालय जाउँ, दार्जिलिङमा जाउँ, नयाँ पुस्तामा खडेरी पर्दै गएको छ। लोक संस्कृति र सङ्गीतप्रति एउटा आकर्षण भन्ने बढ्दैछ नेपाली गोर्खालीहरूमा भारतमा, तर साहित्य लेखनमा नयाँ पुस्ता कमजोर छ। त्यही भएर होला नेपाली साहित्य सम्मेलन दार्जिलिङमा त्यस भेगका सांसद राजु विष्टले बडो दुःखका साथ अस्ति भन्नुभयो, 25 तारिकका दिन, मे 25 सन् 2025 का दिन एउटा बृहत सभामा भन्नुभयो, खोइ युवा पुस्ता। त्यसले हामीलाई पनि छोयो, मलाई पनि छोयो। एउटा हुल आउँछ, त्यो हुल अर्कोतिर आमन्त्रण हुँदा त्यही हुल जान्छ, अर्कोतिर आमन्त्रण हुन्छ त्यही हुल जान्छ, तर नयाँ पुस्ता थपिएर पछाडि कोही जाँदैन, कोही पनि जाँदैन। त्यस अर्थमा अब एउटा पिँढीले मात्रै साहित्यलाई, संस्कृतिलाई धान्दैन। संस्कृति र साहित्यलाई, कलालाई धान्ने हो भने सबै पुस्तामा हाम्रा विचारहरू, सांस्कृतिक मूल्य र हाम्रा निधिहरू जान जरुरी छ। त्यस अर्थमा मलाई विशेषतः यो शीर्षकले बढीभन्दा बढी छोएको छ। आज मणिपुरको हामी चर्चा गरिरहँदा तुलचन आलेलाई हामी सम्झिन्छौँ, कमल थापा प्रकाशलाई हामी सम्झिन्छौँ, आलोक गौतम, चन्द्रेश्वर दुबे, सीताराम लम्साल, अनिरुद्ध गौतम, मुक्ति गौतम, आशारानी राई, पदमबहादुर राई, कृष्णप्रसाद काफ्ले, पण्डित बद्रीशरण खतिवडा, भवानी अधिकारी, कीर्तिमणि खतिवडा, घनश्याम कोइराला, दीपक पन्थ, देवी थापा मामा सोयल भनेर हामी चिन्छौँ, राम्रो लघुकथाकार हुनुहुन्छ, राहुल राई बोगीको, डाक्टर सीताराम अधिकारी, डाक्टर गोमादेवी अधिकारी, सृष्टि पौड्याल पन्थ, बसन्ती पौडेल, सीतादेवी छत्री, सुरज चापागाई, नेत्र अधिकारी, होमप्रसाद शिवाकोटी, खत्री कुमार, हरिदास बस्नेत आदि आदिले हिँडेको बाटो भाषा साहित्यको बाटो हो। त्यो बाटोलाई पछ्याउनका निमित्त नयाँ पुस्ता तयार छ, तयार हुनुपर्छ। हामीलाई लाग्छ कि एकजना प्रबुद्ध शिक्षक हुनुका नाताले, हजारौँ युवा र किशोरहरूसँग सत्सङ्ग गरिरहेको नाताले भवानी अधिकारीहरूले नयाँ पुस्ता समेतलाई डोर्याउनुहुन्छ। हामी यसमा विश्वस्त छौँ। हर्कबहादुर लामगादे, रोहित, रोशन दियाली लगायतका थुप्रै थुप्रै व्यक्तित्वहरू, प्रवीण नेपाल, हिरा गौतम, कुमार खतिवडा, सुनिल लिम्बू, महेश रिजाल, मोहन गौतम, साजन घिमिरे, सौरभ सुवेदी, सुभाष लिम्बू, इन्द्रबहादुर बुढाथोकी आदि आदिबाट धेरै योगदान हुन सक्छ। प्रविधिमा, लेखनमा बद्रीशरण खतिवडा 50 वर्ष अघि उहाँका आँखा बन्द भए, बाहिरी आँखाहरू बन्द भए, तर भित्री आँखाले उहाँ 18वटा पुराणलाई भव्यताका साथ व्यासमा बसेर व्यासाचार्यको भूमिकामा केही वर्ष अघिसम्म सक्नुहुन्थ्यो। उहाँका भाइ डाक्टर टङ्कनाथ स्थानीय विश्वविद्यालयमा अध्यापन गर्नुहुन्थ्यो, सायद अहिले सेवानिवृत्त भइसक्नु भएको होला। लघुकथामा देवी थापा सोहेल मामाको कृति पढ्दाखेरि, लघुकथा पढ्दाखेरि नयाँ पुस्ता पनि प्रभावित भए नेपालमा। त्यस्ता हस्तीहरू त मणिपुरमा छन्, मणिपुरमा छन्। हामीले उहाँको कृतिलाई नयाँ पिँढीले कसरी रुचाउँछ भनेर दिँदाखेरि एउटै सिटिङमा, एउटै बसाइमा उहाँको लघुकथालाई पढिसकेका थिए युवाहरूले। हामीले त्यो विद्यालयमा पनि दिएका थियौँ। त्यस्ता लघुकथाका रचनाकारहरू शिक्षण पेसामा आबद्ध भएर पनि बाँचेको समयमा भाषा साहित्यमा योगदान गर्ने व्यक्तित्व देवी थापा सोहेल मामा सक्रिय हुनुहुन्छ। अनि सीतादेवी छेत्री नेपाली मणिपुरी नेपाली साहित्य परिषदभित्र अध्यक्षता गर्नुहुन्छ भने बसन्ती पौडेल, सीतादेवी छेत्री त परिक्रमा गर्नुहुन्छ, संसार परिक्रमा गर्नुहुन्छ। कहिले नेपालको इलाममा, कहिले विराटनगरमा, कहिले काठमाडौँमा, कहिले हिमवत साहित्य सम्मेलनमा, कहिले झापामा, कहिले दार्जिलिङमा, कहिले सिलगढीमा, जता पनि उहाँहरू कुद्नुहुन्छ। कस्तो खुसी लाग्दो कुरा छ। आमाहरू हुनुहुन्छ उहाँहरू। मैले सीतादेवी छेत्रीलाई सोधेको थिएँ, तपाईँ पनि पलायन हुनुहुन्छ? आहा, पलायन हुनुहुन्न। सीतादेवी छेत्री र बसन्ती पौडेलको एउटा जोडी छ। ओहो, कस्तो राम्रो जोडी छ त्यो। लेखनमा कस्तो गहिरो अभ्यास गर्छ। त्यस्ता जोडीहरू प्रशस्त छन् मणिपुरमा। हामी विश्वस्त छौँ मणिपुरको सुन्दर भविष्यका निमित्त मानव जातिको शङ्खनाद गर्दै सुदूर भविष्यको पुस्तालाई हाम्रो भाषा, हाम्रो साहित्य, हाम्रो कला र संस्कृति हस्तान्तरण गर्नका निमित्त हाम्रा मणिपुरेली साथीहरू सक्षम हुनुहुन्छ। मणिपुरमा मणिपुरी समुदाय छ, स्थानीय अन्य जनजाति समुदायहरू पनि छन्। कहिलेकाहीँ द्वन्द्वका कुराहरू पनि आउँछन्, स्वाभाविक हो। नयाँ बाटो खोज्नका लागि कहिलेकाहीँ द्वन्द्व हुने गर्छ, तर त्यो द्वन्द्वको शिकार नेपाली छैन। नेपाली आफै पलायन भयो भने बेग्लै कुरा हो। कहिलेकाहीँ घात प्रतिघात सहन्छ नेपालीले, तर नेपाली गोर्खाली पराजित मनस्थिति बोकेर युद्धबाट हारेको सिपाहीको इतिहास नेपालीहरूको छैन। उनीहरू युद्ध गर्न रुचाउँदैनन्। सकेसम्म सबै जातिका बीचमा समन्वयकारी भूमिका निर्वाह गरेर मणिपुर र उत्तरपूर्वी भारत वा जहाँसुकै पनि नेपालीको भूमिका अग्रभागमा रहन्छ। नेपालमा पनि त नेपालीहरूले 10-10 वर्षका त्यत्रा सशस्त्र सङ्घर्षहरूलाई आफ्नै व्यवस्थापनमा त्यसलाई हल गरेका हुन् नि। नेपाली जातिमा त्यो सहिष्णुता चाहिँ छ, मणिपुरमा त्यो प्रशस्त देखिएको छ। रगतको आहालमा डुबेर भए पनि त्यहाँका नेपालीहरू गुहार गुहार गरेर भाग्दैनन्। उनीहरू लेख्छन्, बोल्छन्, सांस्कृतिक रूपले समृद्ध छन्। आफ्नो परम्परा र कृषि परम्परा र हाम्रो जातीय धर्म र संस्कृतिमा उनीहरू अगाडि छन्। त्यहाँ किराँत समुदाय छ, बौद्धिक रूपले अनेक समुदायको गतिविधि छ, बुद्धिस्टहरू हुनुहुन्छ त्यहाँ, बुद्ध धर्मावलम्बीहरू हुनुहुन्छ, त्यहाँ हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, अनेक सम्प्रदायहरू त्यहाँ छन्। तर त्यहाँ सर्वधर्म समभावको सिद्धान्त हाम्रो गोर्खाली नेपाली समुदायभित्र पनि छ। बद्री शरण खतिवडाहरूले अगुवाई गर्नुभएको त्यो क्षेत्र हो। कस्तो खुसी लाग्यो जब मणिपुरमा गयो, बिहानै 4 बजे उठ्दाखेरि पण्डितले मन्दिरको घन्टा हल्लाउँदै आज फलानो बार, फलानो तिथि, फलानो मिति भनेर घोषणा गर्नुहुन्छ। एका बिहानै रेडियोको भूमिकामा हुनुहुन्छ। त्यो संस्कृति अन्यत्र कहाँ छ? हाम्रा पनि बडा बडा मन्दिरहरू छन् नेपालमा, भारतमा छन्, त्यस्तो परम्परा अन्यत्र छैन। एकचोटि भारतका पूर्व राष्ट्रपति जो वैज्ञानिक हुनुहुन्थ्यो, उहाँले मणिपुरको जस्तो स्वास्थ्य सेवा भारतका सबै राज्यमा प्रान्तमा हुन्थ्यो भने भारतको स्वास्थ्य कति बलियो हुन्थ्यो होला भनेर उहाँले टिप्पणी गर्नुभएको छ। त्यो इमान्दारिता हो, त्यो त्यहाँको जातिमा पनि त्यो इमान्दारिता छ। द्वन्द्व त सबैतिर हुँदो रहेछ। भगवानका पालामा हामी कथा पढ्छौँ, त्यहाँ पनि द्वन्द्व थियो। अहिले द्वन्द्व नहुने के कारण छ? अहिलेको भूराजनीतिक अवस्थाले हाम्रा सबै घर गाउँहरू सबै बिटुलिएका छैनन् र खैर हामी त्यतातिर नजाउँ। हामी मणिपुर वा भारत वा विदेशको राजनीतिका बारेमा पटक्कै चर्चा गर्दैनौँ। त्यहाँ प्रवेश गर्ने हाम्रो कुनै लक्ष्य हुँदैन। हाम्रो त सामाजिक मूल्यलाई कसरी जगेर्ना गर्ने, भाषा साहित्यको उत्थानमा कसको योगदान छ कसरी त्यसलाई अनुसन्धान गर्ने, नेपाली गोर्खाली भाषी जाति र समुदायका हक अधिकार र इज्जतहरू के हुन् र उनीहरू कसरी प्रतिष्ठापित छन् त्यसको बारेमा गहिरो अध्ययन गर्ने र हाम्रो भाषालाई कसरी समृद्ध बनाउने। तपाईँले मैले बोल्ने भाषाहरू नेपालमा 124-25 भन्दा बढी भाषीहरू छन्। के मणिपुरमा कमजोर छन् र? त्यहाँ तामाङ छैनन्, त्यहाँ गुरुङ छैनन्, त्यहाँ राई छैनन्, बाहुन छेत्री छैनन्, नेवारहरू छैनन्, मगरहरू छैनन्, अन्य समुदाय छैनन्।
अधिकांश जाति जो नेपालमा छन्, धेरै जाति त्यहाँ पनि छन् र आफ्नो भाषालाई जोगाएर राखेको अवस्था विद्यमान छ। फेरि पनि मानिसहरूको पलायनले हाम्रो भाषा नेपालमै त यो हालतमा पुगिसकेको छ, त्यसका असरहरूले गर्दा त्यहाँ पनि कहिलेकाहीँ त्यसको धक्का महसुस नभएको होइन, तर त्यसलाई जोगाउन मणिपुर सक्षम छ। सक्षम रहोस्, हार्दिक शुभेच्छा छ। अब लाग्छु म मणिपुरमा नेपाली लोक साहित्य र संस्कृति बारेमा के भन्नुहुन्छ भवानी अधिकारी। भवानी अधिकारीजी, मलाई के लाग्यो भने तपाईँको यो कृतिमा यही उचाइका कुरालाई अर्थात् सांस्कृतिक मूल्यका जगेर्ना कसरी गर्ने र त्यहाँ के के छ भन्ने कुरालाई मात्रै प्राथमिकतामा राखेर यो कृति निकालिदिनु भएको थियो भने सुनमा सुगन्ध हुन्थ्यो। यो सुन हो तर सुगन्ध हुन्थ्यो। विविध विषयलाई यहाँ राखेर यो मनचिन्ते झोला जस्तो जे खोज्यो त्यही भेटिने त भयो, तर एउटा अनुसन्धान गरिएको विषयमा केन्द्रित भएर एउटा कृति निकाल्न तपाईँ सक्षम हुनुहुन्छ, किन सक्नु भएन? यो प्रश्न हो। भनाइको मतलब यो आलोचना मात्रै होइन, यो शुभेच्छा हो, हृदयको शुभेच्छा हो। आगामी दिनमा लोक साहित्य, लोक संस्कृति, लोक परम्परा, लोक जनजीवनका बारेमा एउटा कृति साङ्गो पाङ्गो मोटो निकालिदिनु भयो भने, प्रकाशित गरिदिनु भयो भने हजारौँ हजार पाठकलाई, लाखौँ लाख पाठकलाई खुराक हुनेछ। यति चाहिँ म दावाका साथ भन्छु र त्यो हृदयबाट अपेक्षा गर्छु। भारतको उत्तर पूर्वमा बर्मा म्यानमारसँग सिमाना जोडिएको प्रदेश मणिपुर कला र संस्कृतिको प्रदेश मानिन्छ। आजको समयमा प्राय 30 लाख जनसङ्ख्यामा नेपालीभाषी जनसङ्ख्या 60,000 को हाराहारीमा छ। 60,000 जनसङ्ख्याको अनुपातमा हेर्दा यहाँ आफ्नो कला, संस्कृति, भाषा, साहित्यको स्थिति सन्तोषजनक छैन चाहिँ लाग्न सक्छ, तर बाह्य हेराइले यहाँ यो हेर्न मिल्दैन। आन्तरिक स्थिति यहाँ अर्कै छ। नेपाली लोक साहित्य संस्कृति यहाँ पूर्णतासँग बाँचेको छ। यो बसोबासोमा यो जाति एकमुख भई केही क्षेत्रमा बाक्लो आबादीका कारण हुन सम्भव भएको मान्नुपर्छ। केही आफूले अनुभव प्राप्त र अन्य केही सम्पर्क गरी नेपाली जन लोक जीवनका परम्परालाई यहाँ उतार्ने कोसिस गरिएको छ भनेर उहाँले विहङ्गम एउटा दृष्टिकोण राख्नु भएको छ। भन्नुहुन्छ हामीले पनि यहाँ गाउँछौँ नि, बालबालिकाहरू कसरी गाउँथ्यौँ हामी बच्चामा आउँदा, हाम्रा पुर्खा पनि त एक जमानामा बालबालिका थिए, उनीहरू कसरी गाउँदै गाउँदै हामीलाई हस्तान्तरण गरे। दसैँ आयो खाउला पिउला कहाँ पाउला चोरी ल्याउला हट्ट परजा हट्ट परजा। हामीले बचपनमा साह्रै धेरै गाएको यो हाम्रो बालबालिकाहरूको बिचमा छाएको एउटा लोक परम्परा हो। कुवामा पानी भर्ने चलन यहाँ नेपालमा पनि छ र मणिपुरमा पनि छ। जहाँ जहाँ नेपालीहरू छन् उनीहरू कुवाका छेउमा बस्छन्, धारा पँधेरा खनेर बस्छन्, देवी देउराली ठड्याएर स्थापित गरेर बस्छन्। सङ्गी सङ्गी पानी तेरी आमा रानी यसो भनेर धमिलो पानीलाई सँग्ल्याउने चलन मणिपुरमा अद्यापि कायम छ। आकाशमा कुहिरो देखे नानीहरू भने यसो भन्न चुक्दैनन् भन्दै भवानी अधिकारी भन्नुहुन्छ, दगुर कुइरा दगुर तेरा घरमा चोर पस्यो, मानो लुकायो नाङ्लो ठटायो। कुहिरोलाई कुदाउनका निमित्त बल प्रदान गरेको यो लोक भाकाले, लोक शब्दहरूले त्यसको परिचय दिएका छन्। ची मुसी ची मुसीले खायो धान काठ बिरालीका कान। तपाईँले भन्नु भएन र नेपाली हो भने भन्नुभयो नि। चाहे असमका कुरा गरौँ, चाहे मिजोरमका कुरा गरौँ, चाहे दार्जिलिङका कुरा गरौँ, कलकत्ताका कुरा गरौँ, नेपालका गाउँ बस्तीका कुराकानी गरौँ, मिजोरमका कुराकानी गरौँ, उत्तर पूर्वी भारतका कुरा गरौँ, भारतमा बसोबास गर्ने नेपालीको कुरा गरौँ, देहरादुनका कुराकानी गरौँ र संसारभरि जो नेपाली जहाँ छरेर बसेका छन्, चिमुसी प्राय त्यो पुस्ताले गाएकै हुन्। गोठे लौरी गोठै जा, नुनु खान भोटै जा, पानी खान पोखरी जा। गाईबस्तु गोठ परम्परामा यस्ता गीतहरू हामी गाउँथ्यौँ। ढुकुमुकु ढुकुमुकु कसको हात राजाको भन्दै डडालामा ढुकुमुकु ढुकुमुकु गरेको कस्तो सम्झना आउँछ। ढुकुमुकु ढुकुमुकु गर्दा कहिलेकाहीँ हाम्रा साथीहरूले त्यही मौकामा अलि मजाले ढुकढुक्याएर दुखाएको पनि सम्झना छ, तर रमाइलोको निमित्त गरेका कथाहरू हुन्। ढुकुमुकु ढुकुमुकु कसको हात राजाको, ढुकुमुकु ढुकुमुकु कसको हात रानीको, ढिक्कीले कुर्ता भएन जातले पिस्ता भएन, राजाको भोटे कुकुर फुक्यो भन गुरु do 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 do. हामी कुदेका होइनौँ र। यस्ता गीतलाई आज अङ्ग्रेजी गीतले हरण गर्यो भनेर बहुत चिन्ता जाहेर गर्नुभएको छ भवानी अधिकारीले। आज त यस पापा र नो पापामा हामी गयौँ नि त। अहिले हाम्रा नानीहरूलाई हामी गाई भनेर चिनाउँदैनौँ, मुसो भनेर चिनाउँदैनौँ, कुकुर भनेर चिनाउँदैनौँ, आँखा भनेर चिनाउँदैनौँ, नाक भनेर चिनाउँदैनौँ, नोज भन्छौँ, नोज, I भन्छौँ, ह्यान्ड्स भन्छौँ, लेग्स भन्छौँ, क्याप भन्छौँ, टोपी भन्दैनौँ, गाई भन्दैनौँ, काउ भन्छौँ, ऱ्याट भन्छौँ, मुसो भन्दैनौँ, क्याट भन्छौँ, म्याउ म्याउ क्याट, बिरालो भन्दैनौँ। त्यसो भन्दा कतै पाखे पो होइन्छ कि भन्ने डर छ कि। राइस भन्छौँ हामी, नानी कक भन्छौँ हामी। भाले पोथी कुखुरा चिङ्ना चल्ला भनेर चिनाउँदाखेरि पाखे हुन्छ कि जस्तो भइसक्यो। जुत्ता चप्पल हामी भन्दैनौँ, आमा त भन्दैनौँ हामी। आमा भन्दा हीनता बोध छ अहिले धेरै आमाहरूलाई, धेरै बाबुहरूलाई। मम्मी, मम्स, ड्याड, क्या हो मम्स, क्या हो ड्याड? हाम्रा आमाहरू मम्स हुन्, ड्याड हुन् बाबुहरू। बा भन्दा एउटा पहाड उभिए जस्तो लाग्छ छातीमा, आमा भन्दा सागर, रसिलो सागरको तातो मनतातो जाडामा अनुभव र अनुभूति हुन्छ आमा भन्दा। त्यो आमा भन्ने शब्दलाई धुत्कार्ने पुस्ता त्यो नेपाली हो। बा भन्दैन, बाबा भन्थ्यो, अहिले त ड्याड्स, मम। यो संस्कृति होला तर मात्रात्मक रूपमा कम छ मणिपुरमा। त्यो कुरालाई उहाँले चिन्ता जाहेर गर्नुभएको छ। हे मेरी दिदीनी, हे मेरी बहिनी, खेलौँ है खेलौँ सङ्गिनी हामी, खेलौँ है सङ्गिनी भन्दै सङ्गिनीको भाकामा, मैले त्यो भाकामा यहाँ प्रस्तुत गरिनँ। मादल डम्फु र नौमती बाजा, मुर्चुङ्गा खैजडी बजे आज, मुर्चुङ्गा खैजडी सारङ्गी सहनाई मुरली बज्यो भन्दै सङ्गिनीहरू मणिपुरकै प्रचलनमा, मणिपुरकै पीडा, मणिपुरकै खुसीलाई समेटेर त्यहाँका महिला दिदीबहिनीहरूले विभिन्न सन्दर्भमा सङ्गिनीको गीत र नृत्यलाई प्रस्तुत गरेको एउटा परम्परा छ। मणिपुर पहाड रनबनै ढाक्यो, मणिपुर पहाड काला पहाड गाउँको महादेव थानमा नेपाली संस्कृति सम्पन्न भयो। नेपाली संस्कृति हर हर महादेव रक्षेनी गर, नेपाली सबैको जय जय, नेपाली साथै सबैको जय जय, हामी लौ हामी सबैलाई भन्दै त्यहाँकै पारामा, त्यहाँकै पनमा, त्यहाँकै शब्दावलीलाई समेटेर प्रस्तुत गरिएका सङ्गिनी र भाकाहरूले वास्तवमा मणिपुरे हुनुको, मणिपुरमा बस्ने नेपाली गोर्खाली हुनुको नाताले एउटा गौरव उहाँहरूले महसुस गर्नुभएको छ। हरिमल्ल राजाको कथा यहाँ पनि छ सङ्गिनी गर्दा, उहाँ पनि छ सङ्गिनी खेल्दा। बिसै र बाइस हरिमल्ल राजा, पाँचैलाई वर्ष कि भवल्ली रानी, यस्तै यस्तै भाकामा सङ्गिनी गाउने एउटा प्रचलन छ नि। यी दुवैको बिहे भयो नि सँगै सिरनमा जान्छन् नि भवल्ली रानी, सिरनी होइ जान्छन् आफै, पाउमा जान्छन् नि भवल्ली रानी, पाउमा बिलाउँछन् नि आमै भन्दै हाम्रा सङ्गिनीहरू अहिले पनि ती पुराना कथाहरूलाई सन्देशको रूपमा प्रवाह गर्ने नेपाली गोर्खालीको एउटा आदिम परम्परा आज पनि त्यहाँ जीवित देखिन्छ। हरियो तिलहरी लाउ मेरी भाउजू, आइपुग्न लागे तिमी र दाजै विदेशै गएका, बिर्सेको झझलको नसम्झाउ नानी, के आउँथे तिम्रा ती दाजै अब रनैमा परेका भन्ने आफ्नो भाकामा गाउने प्रथा त्यहाँ अहिले पनि छ। अनेक परिवेशका, अनेक समयका, अनेक पीडाका, अनेक दुःखका, अनेक सुख र दुःखका अनुभूतिहरूलाई गीतको लयमा ढाक्ने परम्परा अहिले पनि त्यहाँ छ। त्यहाँ अहिले पनि लोकदोहोरी छ, अहिले पनि त्यहाँ उखान टुक्का चल्छन्, त्यहाँ चुड्का चल्छन्। अनि हाम्रा गाउँ बेसी जङ्गल रनवनमा गाउने गीतहरू जसरी हाम्रा पुर्खाले नेपालमा गाए त्यस्तो परम्परा अहिले पनि त्यहाँनिर छ। तर आफ्नो भाका, आफ्नो पीडा, त्यहाँका अनेक शब्दहरू खोजेर सङ्कलन गरेर त्यहाँका कविहरूले, कवितहरूले, कवितेहरूले जुन प्रस्तुत गरे इतिहासमा, त्यो भन्ने स्वर्णिम अक्षरले लेखिएको छ। छक्क छक्क रेलैको इन्जन बर्मा जाने हामीहरू तिनजना, छक्क छक्क रेलैको इन्जन बर्मा जाने हामीहरू तिनजना। अर्को एउटा गीत आफू बर्मा पुगेर बिरमा यसरी गाइन्थ्यो, म बर्मा ठुल दिदी घरमा भाइ सानो आमाको बिलौना। त्यो अर्कै भाकामा गाइन्छ होला, तर यसरी पनि गाउँदा हुन्छ भनेर मैले जानकारी गराएँ। अनेक आधुनिक समयका अनेक चुड्किलाहरूसहित अनेक गीत, अनेक भाकाहरू त्यहाँ प्रस्तुत हुने गर्छन्। अहिले त आधुनिक समयले पनि त्यहाँ गाज्न थालेको छ। त्यहाँ हाम्रा अनेक जाति छन्, अनेक भाषी छन्, अनेक समुदाय छन्। तामाङहरू छन्, लिम्बूहरू छन्, राईहरू छन्, मगरहरू छन्, गुरुङहरू छन्, बाहुन छेत्री छन्, नेवारहरू छन्। अनेक जाति अनेक भाषीको क्षेत्र हो मणिपुर। यी सबै कुराहरू त्यहाँ पाइन्छ। च्याङ्बा है च्याङ्बा डम्फुले आज क्या भन्छ, जाउँ कता जाउँ जाउँ कता जाउँ जाउँ, मैच्याङ है मैच्याङ। जसरी यहाँका रेडियोहरूमा, टेलिभिजनका पर्दामा अनि हाम्रा गाउँ पाखा भिर मैदानहरूमा गाइन्छ, त्यहाँ त्यो चलन अहिले पनि छ। गीतमा उमङ्ग छ, जोस छ, जातीय चेतना छ, सांस्कृतिक एउटा रमणीय परिवेश छ, त्यो मणिपुरमा छ भनेर हामी भन्न सक्छौँ। शिरमा लाउने शिरको फुल ल्याए मेरा दाजैले, किन दिन्थिन् भाउजैले, राखिन् आफैले भनेर नन्द भाउजूले शिरबन्दी राख्दा गाउने गीतहरू पनि त्यहाँ अहिले पनि अमर छन्। दसैँ त हाम्रो ठुलो चाड हो, मणिपुरमा पनि हो, यहाँ पनि हो। त्यहाँ लोसार मनाइन्छ, त्यहाँ बुद्ध परम्परा छ, त्यहाँ किराँत परम्परा छ, किराँत सभ्यता छ। साकेला त्यहाँ नाचिन्छ, चण्डी नाच नाचिन्छ, सय सयला हो हुर्रा भन्दै त्यहाँ गीत गाउने प्रचलन अहिले पनि छ। जय देवी भैरवी गोरखनाथ दर्शनदेव भवानी भन्दै दसैँमा दसैँको धुन सँगसँगै नाच्ने एउटा परम्परा अद्यापि त्यहाँ कायम छ। भैलो खेल्ने कस्तो राम्रो छ, मादल बोकेको छ, कहीँ कहीँ हार्मोनियम पनि बोकेको छ, झोला बोकेको छ, फुल चामल टिकाले श्रद्धा गर्ने परम्परा त्यहाँ छ। नाङ्लाभरि चामल र दियो बालेर सेलरोटीसँगै लक्ष्मी पूजाका दिन भैलिनी आयो आँगन गुन्यु चोलो मागन, हे औँसी बारो गाई तिहारो भैलो, हे औँसी बारो गाई तिहारो भैलो, हे बलि महाराजको हुकुम हुँदा हामी त्यसै आएका होइनौँ भन्दै हामी त्यसै आएका होइनौँ, बलि राजाको हुकुमले भन्ने एउटा इतिहासलाई निरन्तरता दिएको ठाउँ मणिपुर पनि हो, जहाँ त्यहाँका गोर्खाली नेपालीहरूले हाम्रा दसैँ तिहार चाडपर्वहरूमा देउसी खेल्दै, भैलो खेल्दै, रमाउँदै यसरी नाच्ने हिँड्ने परम्परा त्यहाँ अहिले पनि छ। ए सिद्ध मणिपुर गोविन्द बाबा, डाङ्ग्रे बाबा, कपुर बाबा, सिद्धि बाबा, बुद्धि बाबा, बलिया बाबा, तमु रक्षा गरे हाम्रो रक्षा होला, हामी खेल्छौँ पैली पाउसारी, नारद माई, इराङ माई, तपन माई, तमु रक्षा गरे हाम्रो रक्षा होला, हामी खेल्छौँ पैली पाउ सारेर भन्दै अनेक नृत्यहरू, बालानहरू त्यहाँ प्रस्तुत गर्ने एउटा आदिम परम्परा छ, जुन परम्परा अहिलेसम्म सुरक्षित रहेको छ। त्यहाँ केटा र केटी मिलेर धान नाच्ने प्रथा अहिले पनि छ। अनि गीत गाउने, लोक भाकामा रमाउने आफ्ना भाषीहरूको, लिम्बू भाषीहरूको आफ्नो परम्परा अहिले पनि छ। बल्ल भेट भो आदाङ हो मन खोली हाँसन, जगाउँ आफ्नो संस्कृति यालङ्गा नाचौँ न। अनि केटीले भन्छन् बिनायोले आदाङ हो मन मेरो छिनायो, एलाङ घाते सोमिते पिरती नै जनायो भन्दै आफ्नो भाषा नेपाली पर्वतीय भाषालाई मिश्रण गरेर सबैको खुसी बाँड्दै हिँड्ने एउटा परम्परा अहिले पनि त्यहाँ सुरक्षित छ। देम खान्दो बबुङ मारा ठुक माहिडा हुइया ढाखारा कति राम्रो फुल फुल्यो भन्दै अनेक जातिभाषीका सम्प्रदायका आफ्ना विचारहरू त्यहाँ उल्लेख भएका छन्। समग्रतामा मणिपुर बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक एउटा प्रदेश हो। नेपालीहरूले धेरै कुरा मणिपुरी समुदायलाई प्रशिक्षण दिएका छन्, शिक्षित तुल्याएका छन्। अनि मणिपुरी समुदाय र स्थानीय अनेक जाति जनजातिका संस्कृति, भाषा, साहित्यबाट नेपाली गोर्खालीहरू पनि प्रभावित छन्। वर्तमानमा 90को उमेर नाघिसक्नुभएका बद्रीशरण खतिवडाहरूले ढाकेको छत्र छायामा अनेक जातिभाषी रमेको त्यो मणिपुर, त्यस अघिका पुर्खाहरूले रोपेको सभ्यता, तुलचन आलेहरूले भारतमै प्रथम स्थान ओगटेर भाषा साहित्यको सुरुवात गरेको त्यो प्रान्त, त्यहाँका पहाड, त्यहाँका नदीनाला, त्यहाँका पटपटी धाँजा फुटेका खेतका गराहरू, जङ्गलहरू, खोल्सीहरू, खोल्साहरू, त्यहाँका सुन्तला बारीहरू, त्यहाँका मकै बारीहरू, त्यहाँका जङ्गल, जङ्गली जनावरहरूसँग रमाउँदै रमाउँदै, चाहे भुइँ मान्छेका कुरा गरौँ, चाहे उच्च पदस्थ सरकारी सेवामा संलग्न व्यक्तित्वहरू, शीर्ष स्थानमा पुगेका गीतकार, गायक, सङ्गीतकारहरू वा शिक्षक शिक्षिकाहरू, राष्ट्रसेवक कर्मचारीहरू, सबैको योगदानले त्यहाँ नेपाली भाषाको समृद्धि र विकास खोज्न सकिन्छ। मणिपुर जस्तै अन्य राज्यमा यस्तै यस्तै मान्यता र मूल्य निधिका रूपमा स्थापित हुने हो भने वास्तवमा नेपाली भाषा कहिले मर्ने छैन। यसर्थ भवानी अधिकारी, तपाईँले निकै मेहनत गरेर यो कृति बजारमा ल्याउनु भएको छ। हामी पाठकलाई, हाम्रा दर्शकलाई, हाम्रा श्रोतालाई आग्रह गर्छौँ, यस्ता कृतिहरू किनेर पढिदिउँ। माग्ने भिखारी जस्तो भएर पुस्तक सित्तैमा माग्ने परम्परा र प्रथालाई अन्त्य गरौँ। थोरै मूल्य भए पनि दिएर पुस्तक खरिद गरेर लेखक र प्रकाशकहरूलाई प्रोत्साहित गरौँ। हामी हरेक कार्यक्रममा यो चाहिँ सन्देश प्रवाह गर्छौँ। यसो भनिरहँदा अलिकति तपाईँलाई भवानी अधिकारी को हुनुहुन्छ चिन्न मन लाग्यो भने, भवानी अधिकारी माता स्वर्गीय लक्ष्मी अधिकारी, पिता स्वर्गीय विष्णुप्रसाद अधिकारी, जन्ममिति 30 जनवरी सन् 1962, सुन्तलाबारी, काङपोक्पी, मणिपुर। पेसा उहाँको शिक्षण हो। प्रकाशित कृतिहरू कौरौगी मसेक मङ्गाल मणिपुरी कविता सङ्ग्रह सन् 2003मा, मनका आवेग निबन्ध सङ्ग्रह सन् 2015मा, आँखीजालभित्र मणिपुर निबन्ध सङ्ग्रह सन् 2017मा, मेरो लोकताक कविता सङ्ग्रह सन् 2018मा, उन्मुक्त उडान निबन्ध सङ्ग्रह सन् 2022मा। र उहाँ एकजना अनुवाद साहित्यमा दखल गर्नुभएकोले, आफूलाई स्थापित गर्नुभएकोले साहित्य एकाडेमी दिल्लीबाट समेत पुरस्कृत र अभिनन्दित हुनुभएकोले उहाँले अनुवाद गरेका थुप्रै कृतिहरू पनि छन्। एउटा पिस्तोल एउटा कुन्द पुष्प कथा सङ्ग्रह मणिपुरीबाट नेपालीमा उहाँले अनुवाद गर्नुभयो सन् 2018मा। मरुभूमि उपन्यास मणिपुरीबाट नेपालीमा साहित्य अकादमीद्वारा 2021मा, जिउँदो चिडियाखाना बालकथा एनबिटी सन् 2021मा, नयाँ क्षितिजको खोज उपन्यासको नेपालीबाट मणिपुरीमा साहित्य अकादमीद्वारा पाण्डुलिपि तयार गरिएको छ र उहाँ एकजना सम्पादक पनि हुनुहुन्छ। नेपाली साहित्य परिषद मणिपुरको मुखपत्र नेति सन् 2003देखि 11सम्म उहाँले सम्पादन गर्नुभयो। मणिपुरमा पढिने नेपाली पाठ्यपुस्तक सम्पादन गर्नुभयो। कक्षा 9 र 10 सन् 1999 एवं सन् 2007देखि हालसम्म उहाँले प्रकाशनमा योगदान गरिरहनु भएको छ। कक्षा 11 र 12 सन् 2008मा उहाँले प्रकाशन गर्नुभएको छ। अन्य महत्त्वपूर्ण पुस्तक पत्र पत्रिकाहरू उहाँले प्रकाशन गर्नुभएको छ। उहाँ नेपाली साहित्य परिषद मणिपुरमा आबद्ध हुनुहुन्छ। मणिपुरी लिटरेरी सोसाइटी इम्फालमा उहाँ सङ्गठित हुनुहुन्छ। मणिपुरी साहित्य परिषद इम्फालमा उहाँ सङ्गठित हुनुहुन्छ। इमाखोल, इरमदम, मियामगी, खोर्जे लुप अवाङ पोत्सवाहाङ मणिपुरमा उहाँ सङ्गठित हुनुहुन्छ र उहाँ मूल सचिव नेपाली साहित्य परिषद मणिपुर सन् 1999देखि सन् 2013सम्ममा जिम्मेवार पदमा रहनुभयो र उहाँ अध्यक्ष नेपाली साहित्य परिषद मणिपुर सन् 2019मा रहनुभयो। अनेक राष्ट्रिय अन्तर्राष्ट्रिय समारोहहरूमा प्रस्तुता एवं सहभागिता जनाउनु भएको छ उहाँले। मणिपुर साहित्य जगतमा नेपाली भाषी प्रतिनिधि हुनुहुन्छ उहाँ। दुवै भाषीको सेतु पनि भनिन्छ, किनभने उहाँ मणिपुरेली भाषा र नेपाली गोर्खाली भाषालाई उहाँ राम्ररी बुझाउन र अनुवाद गर्न सक्ने ताकतवर व्यक्तित्वको रूपमा उहाँ स्थापित हुनुहुन्छ। उहाँले केही पुरस्कार पाउनुभएको छ। पद्मदेवी पुरस्कार सन् 2009मा, साहित्य अकादमी अनुवाद पुरस्कार सन् 2002मा र यस्ता अनेक ठुला साना र मझौला पुरस्कारबाट पुरस्कृत भवानी अधिकारीको यो कृति पठनीय छ, सङ्ग्रहणीय छ, किनेर पढ्न जाँगर चल्ने एउटा कृतिको रूपमा छ। उन्मुक्त उडानभित्र उडान भर्दा, उहाँसँगै डुल्दा, परिक्रमा गर्दा उहाँको अन्य शीर्षकहरूको बारेमा आगामी दिनमा हामी चर्चा गर्छौँ। जाँदा जाँदै अन्त्यमा मणिपुरमा रहेर नेपाली भाषा, साहित्य, संस्कृति र कलाको उत्थानमा जसले जीवनदान गर्नुभयो उहाँहरू व्यतीत भएर जानु, उहाँहरूलाई हामी यहीँबाट श्रद्धा अर्पण गर्छौँ, श्रद्धाञ्जली अर्पण गर्छौँ। उहाँका शोकसन्तप्त परिवारजनमा गहिरो समवेदना व्यक्त गर्छौँ। जो बाँचेर लेखिरहनु भएको छ उत्सर्गको भावनाका साथ एक इन्ची पछाडि नफर्किकन अगाडि बढ्ने हैसियत राखेर काम गर्दैछ, उहाँलाई हामी हृदय ओछ्याएर प्रेरणा भर्छौँ, प्रेरित गर्छौँ। सङ्गठित हुनुहोस्, सुगठित हुनुहोस्, बलशाली हुनुहोस्, केवल भाषा, साहित्य, कला र संस्कृतिमा। राजनीतिमा जानुहोस् नजानुहोस् त्यो बारेमा हामी चर्चा गर्दैनौँ। राजनीतिक आवश्यक कुरा हो, आवश्यक परे तपाईँहरूले नेतृत्व प्रदान गर्न सक्षम हुनुहुन्छ।
मुलुकको प्रधानमन्त्री चलाउन सक्ने ताकत भएका व्यक्तित्व त मणिपुरले जन्माएको छ। त्यसका निमित्त हामी हार्दिक शुभेच्छा अर्पण गर्छौँ। अन्त्यमा भवानी अधिकारी, तपाईँलाई हामी हार्दिक सम्मान अर्पण गर्छौँ। तपाईँका कृतिका कमी कमजोरीपट्टि हामी धेरै खोज तलास गर्न गएनौँ, हाम्रो नियत त्यो होइन। लागेको कुरा मैले अघि प्रस्तुत गरिसकेँ। आगामी दिनमा सांस्कृतिक मूल्यलाई जगेर्ना गर्ने हैसियतका थुप्रै थुप्रै कृतिहरू लेख्न बाँकी छ, त्यसमा तपाईँ सक्षम एकजना व्यक्तित्व हुनुहुन्छ। यो अभिभार तपाईँलाई हामी सुम्पिन्छौँ, अवश्य सफल गर्नुहुन्छ भन्ने कुरामा विश्वस्त छौँ। नेपालको यो भूगोलबाट तपाईँको दिग्विजयका खबरहरू सुनिरहन पाऊँ, तपाईँ सँगसँगै लहरिएर हिँडेका असङ्ख्य युवा युवती, किशोर बालबालिकाहरू, प्रौढहरू भाषा साहित्यको उत्थानमा झन्डा बनेर स्थापित होउन्। यही शुभेच्छाका साथ टिमाई सञ्चारमा आज तपाईँको बारेमा चर्चा गर्ने अनुमति प्रदान गर्नुभयो, यस अर्थमा तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै, यहाँप्रति आभार व्यक्त गर्दै यो संक्षिप्त बसाइमा संक्षिप्त कुराकानी लिएर मैले तपाईँको समयलाई खाने कोसिस गरेँ। यसका निमित्त क्षमा समेत माग्दै आफूले बोल्दा र आफ्नो तपाईँको बारेमा केही टिका टिप्पणी गर्दा काहीँ कमजोरी रहे त्यसप्रति क्षमा याचना गर्दै यो संक्षिप्त बसाइबाट कार्यक्रम खोजी प्रतिभाको यो श्रृङ्खलाबाट प्रस्तोता म चन्द्र भण्डारी पनि टिमाई संसारबाट आज्ञा माग्छु। हवस् त, नमस्कार, धन्यवाद।